नेपालको महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा रवि लामिछानेसँग 9 घण्टाको बयान। पत्रकारसँग बोल्ने आशंकामा सुरक्षा घेरामा बाहिर निकालियो। पठाओ सहित राइड सेयरिङको भाडा सरकारले तोक्ने कस्ता छन् प्रस्तावित मस्यौदाका प्रावधान, पूरी जानकारी आजको समाचारमा। लाइसेन्स नभएका व्यक्तिले चलाएको मोटरसाइकल दुर्घटनामा पछाडि बस्नेको मृत्यु, सर्वोच्चले सुनायो यस्तो फैसला। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो दीक्षान्त समारोह, 58 जना विद्यार्थी दीक्षित। पोखराका मेयरको निर्णय विरुद्ध एमालेको नाराबाजी, काङ्ग्रेस वडाध्यक्षको आपत्ति। दैलेखमा पेट्रोलियम अन्वेषणको काम 80% सकियो, अन्वेषण स्थलमा के भेटियो पुरै जानकारी आजको समाचारमा। माओवादीलाई विश्वास गर्ने आधार तयार हुँदै गएको प्रचण्डको दावी। 15 दिनभित्र बक्यौदा नतिरे पुनः लाइन काट्ने कुलमान घिसिङको घोषणा। प्रहरीले काङ्ग्रेस उपसभापति धनराज गुरुङसँग लियो 5 घण्टा बयान। निर्मला पन्त प्रकरणको प्रत्यक्षदर्शी दावी गर्ने नमराज पक्राउ, ऋषि धमला पनि सीआईबीमा। कबड्डीको रेकर्ड ब्रेक गर्दै नेपालमा धेरै कमाउने चलचित्र बन्यो पूर्णबहादुरको सारङ्गी। अमेरिकामा लकिदिने भन्दै ठगीको आरोपमा अभिनेत्री रिचा र शङ्कर विरुद्ध प्रहरीमा उजुरी। हवाई जहाजमाथि आक्रमण बढ्दै गएपछि राष्ट्रसङ्घले हैटीमा उडान बन्द गर्यो। व्हाइट हाउसलाई सल्लाह र निर्देशन दिने जिम्मेवारी एलन मस्क र विवेक रामास्वामीलाई लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नेपालको महिला क्रिकेट टोली पहिलो पटक विश्वकप छनौट भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। आयोजक युएईलाई स्तब्ध पार्दै नेपाल पहिलो पटक अन्डर 19 महिला टी20 विश्वकपमा छनौट भएको छ। नेपालको सिनियर पुरुष टोलीले 2 पटक टी20 विश्वकप र अन्डर 19 टिमले 8 पटक विश्वकप खेलिसके पनि महिला क्रिकेटमा नेपालको कुनै टोली विश्वकपमा पुग्न सकेको थिएन। सिनियर महिला टोली प्रारम्भिक छनौटबाट अघि बढ्न नसके पनि अन्डर 19 महिला टोली यसपटक विश्वकपमा छनौट हुन सफल भएको हो। नेपाल अन्डर 19 विश्वकपमा पुग्ने लक्ष्यका साथ युएमा छनौट खेल खेल्न गएको थियो। कुवेत, नेपाल, थाइल्यान्ड र युएई गरी 4 टोली सहभागी एसिया छनौटबाट एक टोली मात्र विश्वकपमा पुग्न सक्थे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई रूपन्देही प्रहरीले हिजो र आजको बयान सकाएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा रूपन्देहीमा दोस्रो दिन बिहान 10:15 बजे लगिएकोमा 7:15 बजे मात्र बयान सकिएको हो। बुधबार लिखित बयान भएकाले केही विषय लिपिबद्ध गरेर बाहिर निकालिएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी लक्ष्मी खनालका अनुसार उनीसँगको बयान नसकिएकाले आज पुनः बयान लिइनेछ। हिजो पत्रकारसँग बोलेपछि आज कडा सुरक्षा निगरानीमा घेरा बाहिर निकालिएको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका 58 जना विद्यार्थी दीक्षित भएका छन्। स्थापनाको 1.5 दशकपछि आयोजना भएको पहिलो दीक्षान्त समारोहमा प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उपस्थितिमा 58 जना विद्यार्थी दीक्षित भएका हुन्। स्नातकतर्फ बीपीएचमा 38, एमबीबीएसमा 13 र स्नातकतर्फ एमडी चिपमा 3, एमडी एन्थोलोजीमा 1 र एमडी पिडियाट्रिक्समा 1 गरी 58 जना विद्यार्थी दीक्षित भएको प्रतिष्ठानका रेक्टर डाक्टर डबल धामीले जानकारी दिएका छन्। 5 जना विद्यार्थीले स्वर्ण पदक पाएका छन्। यसैबीच प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिने बताएका छन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा आफू प्रत्यक्षदर्शी रहेको भन्दै टेलिभिजनमा अन्तर्वार्ता दिने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले टेलिभिजनबाट निर्मला पन्त हत्या प्रकरणमा गलत विवरणसहित दुष्प्रचार गरेको भन्दै गोर्खा घर भई काठमाडौँ बस्ने नमराज अर्याललाई पक्राउ गरेको हो। अर्यालले प्राइम टाइम टेलिभिजनमा अन्तर्वार्ता क्रममा पन्तको हत्या भएको घटनाको आफू प्रत्यक्षदर्शी भएको बताएका थिए। यसैगरी ऋषि धमलालाई समेत सीआईबीले सोधपुछ गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अबको 15 दिनभित्र बक्यौता रकम नउठे प्रक्रिया अनुसार अघि बढ्ने बताएका छन्। बुधबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै घिसिङले सरकारले गरेको निर्णय कार्यान्वयन गर्नका लागि महसुल नबुझाएका उद्योगीहरूको लाइन पुनर्जडान गरेको भन्दै अबको 15 दिनभित्र बक्यौता रकम नउठे पुनः लाइन काट्ने उल्लेख गरे। यसअघि पनि बक्यौता नतिरेकै कारण कानुन बमोजिम लाइन काटेको भन्दै उनले अहिले मन्त्रीपरिषदको निर्णयअनुसार अघि बढेको बताए। ट्रङ्क लाइन तथा डेडिकेटेड विद्युत महसुल बक्यौताको सम्बन्धमा प्राधिकरणले जारी गरेको बिललाई नियामक निकायले स्वीकृत गरेको अवस्थामा उद्योगीहरूले बक्यौता तिर्नुपर्ने उनको भनाइरहेको छ। प्रहरीले मितेरी सहकारीमा बचतकर्ताको रकम अनियमिततामा भएको प्रकरणमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग सोधपुछ गरेको छ। लाजिमपाटस्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको कार्यालयले बोलाएर गुरुङसँग घटनाबारे सोधपुछ गरेर कागजात गराएको सीआईबीका एक अधिकृतले जनाएका छन्। उनीसँग सहकारी ठगीबारे अनुसन्धान गरिरहेको टोलीले बुधबार दिउँसो 12 बजेदेखि 5 बजेसम्म सोधपुछ गरेको प्रहरीले जनाएको छ। प्रहरीले गुरुङलाई अनुसन्धानको दायरामा नल्याएको भन्दै आलोचना हुँदै आएको थियो। गुरुङ विरुद्धको किटानी जाहेरी समेत प्रहरीले लिन नमानेको आरोप थियो। यो घटनामा गुरुङ पत्नी ज्योति विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी भएको छ। दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको कार्य 80% सकिएको छ।
2081 वैशाख 28 देखि सुरु गरिएको ड्रिलिङको काम 3100 मिटर पुगेको छ। 4000 मिटरदेखि 4500 मिटरसम्म जमिन मुनि ड्रिलिङ पाइप पुर्याउने र पेट्रोलियम पदार्थको भण्डारमा पत्ता लगाउने अभियान अन्तर्गत यो कार्य सञ्चालनमा छ। अहिलेसम्मको अन्वेषणको कार्यले उत्साहित बनाएको खानी तथा भूगर्भ विभागका पदाधिकारीहरूले जानकारी दिएका छन्। अझै किन भन्न सक्ने अवस्था त छैन, तर जमिन मुनि 2700 मिटरसम्म पाइप पुगेपछि साना भण्डारण भेटिन सक्ने अनुमान गरिए अनुसार केही लिकेज ग्यासहरू देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले माओवादीलाई विश्वास गर्ने आधार तयार हुँदै गएको बताएका छन्। आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि बुधबार काठमाडौँको किर्तिपुर नगरपालिकामा उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा गरेका काम र नयाँ सरकार बन्नुको कारणबारे जनताले स्पष्ट रूपमा बुझिसकेको भन्दै जनताले माओवादीलाई विश्वास गर्ने आधार तयार हुँदै गएको बताएका थिए। राइड सेयरिङ कम्पनी नियमनमा आउने भएका छन्। सरकारले कानुन व्यवस्था गर्दै हाल कम्पनीका रूपमा दर्ता भएर आफ्नै तरिकाले सेवा सञ्चालन गरिरहेका कम्पनीहरू नियमनमा ल्याउने तयारी गरेको हो। नेपालमा सञ्चालित जुमजुम, टुटल, इनड्राइभ, ई ड्राइभ, पठाओ लगायत राइड सेयरिङले कम्पनीले निजी सवारीमा यात्रु बोक्ने सुविधा दिएका छन्। सार्वजनिक यातायात व्यवसायको विरोध र राइड सेयरिङले आम नागरिकलाई सुविधा भएको भन्दै सरकारले सञ्चालन हुन दिएको छ। कानुन व्यवस्था नहुँदा यी कम्पनी आफैले भाडा र कमिसन तय गर्ने, बेला बेला लिने चर्को भाडादेखि यात्रु एवं राइडरको सुरक्षाको विषयमा प्रश्न उठेको गरेको छ। यो विषयलाई सम्बोधन गर्न सङ्घ तथा प्रदेश सरकारले कानुनी व्यवस्थाको तयारी गरेको छ। पोखरा महानगरपालिकामा भएको करारसहित कर्मचारीको व्यवस्थापनमा देखिएको विवाद समाधान गर्न पोखराका मेयर धनराज आचार्यले समिति बनाएका छन्। मेयर स्तरीय निर्णयले समिति बनाए पनि एमाले आचार्यको निर्णयका विरुद्ध महानगरपालिकाको कार्यालयमा नाराबाजी गरिरहेको छ भने समितिका सदस्य रहेका काङ्ग्रेसकै वडा अध्यक्षले पनि आपत्ति जनाएका छन्। मेयर आचार्यको एकलौटी निर्णय नमान्ने भन्दै एमालेका जनप्रतिनिधिले विशेष नगरसभाकै माग गरिरहेका छन्। 37औं कार्यपालिका बैठकले करारमा रहेका 28 जना प्राविधिक हटाउने निर्णय भएपछि विभिन्न माग राखेर आन्दोलन गर्दै आइरहेका छन्। एमालेको बहिष्कारका बावजुद काङ्ग्रेसको दबावबीच बहुमतले 28 जना प्राविधिक हटाउने निर्णय गरेको थियो। त्यो कार्यपालिका बैठकले अवैध भन्दै एमाले जनप्रतिनिधिले खारेजीको माग गर्दै आन्दोलन गर्दै आइरहेका छन्। लाइसेन्स नभएका व्यक्तिले चलाएको मोटरसाइकल दुर्घटनामा पछाडि बसेका यात्रुको मृत्यु भएको सम्बन्धमा तल्ला अदालतले गरेको फैसलालाई सर्वोच्च अदालतले उल्ट्याएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले यस सम्बन्धमा तेह्रथुम जिल्ला अदालत र उच्च अदालत विराटनगरको धनकुटा इजलासले गरेको फैसलालाई उल्टाएको हो। गत जेठ 21 गते सार्वजनिक गरिएको सर्वोच्च अदालतले पुनर्ध्वज लिम्बूको जाहेरी अनुसार नेपाल सरकार पुनरावेदक रहेको सवारी ज्यान सम्बन्धी उक्त मुद्दामा फैसला सुनाएको हो। फैसलाको पूर्णपाठ भने हालै सार्वजनिक भएको छ। मृतक रामकुमार लिम्बूको पोस्टमार्टम रिपोर्टमा opinion on cause of death penetrating force head injury उल्लेख भएको भन्दै सर्वोच्च अदालतले यसको अर्थ मृतकको टाउकोमा कुनै धारिलो वस्तु, ढुङ्गा, काठ, दाउरा, घुसी वा घोची गम्भीर चोट पुगी मृत्यु भएको बुझिने जिकिर गरेको भन्दै फैसला उल्टाएको हो। चलचित्र पूर्णबहादुरको सारङ्गीले ग्रस कलेक्सनमा सबै नेपाली चलचित्रको रेकर्ड ब्रेक गरेको छ। घरेलु बक्स अफिसमा इतिहास बनाउँदै यो चलचित्र सबैभन्दा धेरै कमाउने चलचित्र बनेको हो। मंगलबारसम्म पूर्णबहादुरको सारङ्गीले 25 करोड 2 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। वितरक मनोज राठीले बताएका छन्। यो अहिलेसम्मकै सबै चलचित्रको रेकर्ड ब्रेक हो। 13 दिनमा यो चलचित्रले 25 करोड माथि ग्रस कलेक्सन गरेको हो। यसअघि चलचित्र कबड्डीका नाममा रहेको रेकर्ड पनि यो चलचित्रले ब्रेक गरेको उनले बताए। कबड्डी 4ले नेपाली बक्स अफिसमा 23 करोड 50 लाख रुपियाँ कलेक्सन गरेको थियो। वितरक राठीका अनुसार पूर्णबहादुरको सारङ्गीले 25 करोड 2 लाख रुपियाँ नेपाली बजारबाट मात्रै ग्रस कलेक्सन गरेको छ। पूर्णबहादुरको सारङ्गीले 1 करोड 30 लाखमा बनेको थियो। चलचित्र तेल भिसाकी नायिका तथा निर्माता रिचा घिमिरे र निर्देशक शङ्कर घिमिरे विरुद्ध ठगीको आरोपमा उजुरी परेको छ। काठमाडौँ प्रहरी परिसरमा उनी विरुद्ध ठगीको उजुरी परेको हो। अमेरिका लगिदिने भन्दै पैसा लिएर अमेरिका नलगेको र पैसा फिर्ता पनि नगरेको भन्दै उनी विरुद्ध उजुरी परेको प्रहरीले जनाएको छ। अमेरिका लगिदिन्छु भन्न पैसा लिएको तर अमेरिका पनि नलगेको र पैसा फिर्ता माग्दा पनि नदिएको भन्दै उजुरी परेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हवाईजहाजमाथि आक्रमण बढ्दै गएपछि संयुक्त राष्ट्रसङ्घले हैटीमा सम्पूर्ण उडान बन्द गरेको छ। राष्ट्रसङ्घका प्रवक्ता स्टेफेन डुजारिकले बढ्दो आक्रमणका कारण हैटीमा हुने उडान बन्द गरेको र यसले थप मानवीय सङ्कट निम्ताउने चेतावनी दिएका छन्। अस्ति सोमबार हैटीको राजधानी पोर्ट ओ प्रेसन नजिकै पुगेको बेला अमेरिकाको स्पिटर एयरलाइन्सको एउटा व्यावसायिक विमानमा गोली लागेको थियो। यो विमान छिमेकी डोमिनिकन गणतन्त्रमा डाइभर्ट गरिएको थियो। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब अरबपति एलन मस्क र रिपब्लिकन पार्टीबाट यसअघि राष्ट्रपति पदको उम्मेद्वार समेत बनेका विवेक रामास्वामीलाई सरकारको कार्यकुशलता विभागको जिम्मेवारी दिएका छन्। ट्रम्पले मंगलबार घोषणा गरेको यो नयाँ विभाग सरकारी निकाय भने होइन। मस्क र रामस्वामीले बाहिरबाट व्हाइट हाउसलाई सल्लाह र निर्देशन दिने र व्यवस्थापन र बजेट कार्यालयसँग मिलेर काम गर्ने ट्रम्पले बताएका छन्। यी दुवैजनाले संरचनात्मक सुधार र सरकारमा पहिले कहिले नदेखिएको उद्यमशीलताको वातावरण सिर्जना गर्ने भनिएको छ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।